नमस्कार साथीहरू, आज म तपाईहरुलाई चाहिँ यो सिकाइ चौतारीको शिक्षक अभिमुखीकरण तालिमको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। स्टेप बाई स्टेप चाहिँ कसरी चाहिँ हाम्रो कोर्स पुरा गर्ने र कसरी सर्टिफिकेट लिने भन्ने विषयमा चाहिँ गर्न गइरहेको छु। जसको लागि चाहिँ हामीले कुनै पनि ब्राउजर खोल्नु होला। ब्राउजर खोलिसकेपछि माथि सर्च बक्समा गएर learning learning.cehrd.gov.np गरेर तपाईँको हान्नु होला। त्यसपछि लगइन गर्नुहोस्। लगइन गरेर यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ। जुन इन्टरफेस खोलिसकेपछि यसलाई हामी चाहिँ यस्तो प्रकारको आउँछ। यसलाई चाहिँ क्रस गरिसकेपछि यहाँ साइडमा हेर्नुहोला, साइन इन भन्ने आउँछ। साइन इनमा जानुहोला। साइन इनमा गइसकेपछि एउटा यस्तो प्रकारको इन्टरफेस खुल्छ। तपाईँले पहिला लगइन गर्नुभएको छ, आइडी पासवर्ड छ भने यसमा चाहिँ हानेर तपाईँ लगइन गर्न सक्नुहुनेछ। यसमा चाहिँ आइडी हान्नुहोला अथवा यसमा चाहिँ पासवर्ड हानेर लगइन गर्नुहोला। यदि छैन भने पहिला बनाउनु भएको थियो, भुल्नु भएको छ भने यहाँबाट रिसेट पनि गर्न सकिनेछ। यहाँ रिसेटमा गएर युजर नेम हान्नुहोस्, त्यसपछि तपाईँको इमेल आइडी हानेर त्यसपछि रिसेट गर्न सक्नुहुनेछ। यदि छैन भने तपाईँ नयाँ क्रिएट गर्दै हुनुहुन्छ भने यहाँ क्रिएट अ न्यू एकाउन्टमा गएर क्लिक गर्नुहोला। गएपछि यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ, जसमा हामीले सुरुमा चाहिँ आफ्नो मोबाइल नम्बर हान्नुहोला। पहिला लगइन नभएको एउटा मोबाइल नम्बर हान्नुहोला। यसरी अब पासपोर्ट क्रिएट गर्दाखेरि 8वटा अक्षर चाहिँ राख्नुहोला, जसमा एउटा अक्षर क्यापिटल राख्नुहोला, अरू चाहिँ स्मल राख्नुहोला र लोवर केस र अप्पर केस राख्नुहोला। त्यसरी गरेर चाहिँ कुनै पनि चिन्ह सङ्केतहरू राख्नुहोला र एउटा अङ्कमा पनि राख्नुहोला, डिजिटल अङ्क। अब तपाईँले चाहिँ चलाइरहेको इमेल आइडी यसमा जाने हान्नुहोला। यसरी चाहिँ चलाइरहेको इमेल आइडी हान्नुहोस्। पछि तपाईँको इमेल आइडीमा पनि यसको के आउँछ भन्दाखेरि पासवर्ड आउँछ। यसरी चाहिँ फर्स्ट नेममा आफ्नो पुरा नाम हान्नुहोस्, त्यसपछि पछाडिपट्टि मिडल नेम पनि यसैमा हान्नुहोस् है। त्यसपछि तपाईँको यहाँ आफ्नो फुल नेम हान्नुहोला। त्यसपछि यो तपाईँको टाउन हान्नुहोस्, त्यसपछि कन्ट्री चुज गर्नुहोस्। यसरी कन्ट्री चुज गर्नुभयो भने अलिक तल तल सार्दै जानु, स्क्रोल गर्नुहोस्। तल सारिसकेपछि यहाँ युजर टाइपमा गइसकेपछि तपाईँले चाहिँ यहाँ टिचर राखिदिनु होला। टिचर राख्नुभयो भने त्यसपछि तपाईँको एड्रेस आउँछ। सुरुमा चाहिँ हामीले प्रदेश चुज गर्नुहोस्। प्रदेश चुज गर्नलाई चाहिँ प्रदेश, अनि त्यसपछि तपाईँको यहाँ प्रदेशको चाहिँ चुज गर्नुहोस्। अब जस्तै आफ्नो कुन प्रदेशमा त्यो प्रदेश चुज गर्नुहोस्। अब जिल्ला चुज गर्नुहोस्, त्यसै गरेर चुज गर्नुहोस्। त्यसपछि आफ्नो चाहिँ स्थानीय तहको स्थायी चुज गर्नुहोस्। यसरी चुज गर्नुभयो भने अब यहाँ स्कुल प्रोफाइलमा केही गर्नु पर्दैन। यहाँ बिचमा चाहिँ अब तपाईँले चाहिँ यहाँ क्रिएट अ न्यू एकाउन्टमा गएर क्लिक गर्नुहोला। यो अलरेडी रजिस्टर भइसकेका कारणले यो चाहिँ इमेल आइडीलाई मानेन र अन्य इमेल आइडी भयो भने तपाईँको क्रिएट हुनेछ। यसरी लगइन गर्नुभयो भने तपाईँले चाहिँ इमेल आइडी क्रिएट हुनेछ। अब इमेल आइडी क्रिएट भइसकेपछि अब यस्तो प्रकारको इन्टरफेस, फेरि यस्तो प्रकारको एउटा इन्टरफेस आउँछ। साइन इनमा गइसकेपछि यहाँ लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईँले एउटा प्रोफाइल आउँछ यस्तो प्रकारको। यसमा आइसकेपछि यता छेउतिर हेर्नुहोला, तपाईँको नाम त फोटो राखे आउँदैन, तपाईँको नाम हुन्छ। त्यहाँ नाममा गइसकेपछि यहाँ प्रोफाइलमा गएर फेरि एडिट प्रोफाइलमा जानुहोला। एडिट प्रोफाइलमा जानुभयो भने अनि यहाँ आफ्नो नाम केही बिग्रेको छ अथवा केही छ भने यहाँ सच्याउँदै जानुहोस्। यसरी चाहिँ सच्याउँदै जानुभयो भने अलि तल जानुहोला, यहाँ चाहिँ फोटो चुज गर्नुहोला। यहाँनिर ड्रप डाउनमा चाहिँ गएर योमा क्लिक गर्नुभयो भने अब तपाईँले फोटो चाहिँ कहाँ राख्नुभएको छ आफ्नो चाहिँ त्यहाँबाट फोटो ल्याउनुहोस्। फोटो ल्याउनु भयो भने यो फोटो पनि फेरि तपाईँको 1 MB को मात्रै हुनुपर्छ, त्यहाँभन्दा ज्यादा भयो भने काम गर्दैन। यसमा JPEG र PNG फाइलहरूलाई सपोर्ट गर्छ। अब पिक्चर केही लेख्नुहुन्छ भने यहाँ तल लेख्नुहोला, नभए तल जानुहोला। तपाईँको एडिसनल नेममा केही गर्नु परेन। त्यसपछि इन्ट्रेस्ट तपाईँलाई केही छ त्यस्तो रुचि छ भने केही पनि परेन। अप्सनलमा गइसकेपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो विद्यालयको इमिस कोड, त्यसपछि स्कुलको पुरा नाम, इन्स्टिट्युटमा स्कुलको नाम राख्नुहोला। त्यसै गरेर अब फेरि तपाईँको डिपार्टमेन्टमा कुन सब्जेक्ट पढाउँछ त्यसमा राख्नुहोस्। फोन नम्बरमा चाहिँ आफ्नो दुईटै मोबाइल नम्बर राख्नुहोला। यसरी राख्नुभयो भने एड्रेस राख्नुहोला। अलि तल गइसकेपछि यहाँ युजर टाइप त अब चेन्ज गर्न पाउनुहुन्न, अगाडि नै राखेको। अब एड्रेसमा चाहिँ आफ्नो एड्रेस राखिदिनुहोस्। यति गर्नुभयो भने यहाँ चाहिँ अपडेटमा गएर क्लिक गरिदिनु होला। अपडेटमा क्लिक गरिसकेपछि तपाईँको प्रोफाइल अपडेट भयो। अब अपडेटमा गइसकेपछि अब हामी तालिम लिनको लागि हामीले यहाँ ट्रेनिङमा जानु होला। ट्रेनिङमा गइसकेपछि यो सिकाइ चौतारी अभिमुखीकरणमा गएर अब यहाँ थुप्रै चाहिँ शिक्षक अभिमुखी कोर्स, सहभागी सर्वेक्षण, कोर्सको परिचय, सिकाइ चौतारी, शिक्षाशास्त्रमा शिक्षाशास्त्र, सूचना सञ्चार प्रविधि, मूल्याङ्कन गरेर प्रमाणपत्र भन्नेमा जानु होला। लास्टमा चाहिँ प्रमाणपत्रमा गइसकेपछि सबै चरण पार गर्दै जानु। यस्तो प्रकारको तपाईँ एउटा प्रमाणपत्र पाउनुहुनेछ। त्यो प्रमाणपत्र चाहिँ यहाँबाट डाउनलोड गरेर तपाईँले चाहिँ आफ्नो प्रमाणपत्र राख्न सक्नुहुनेछ र यो प्रमाणपत्र तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।